ल अनि हे पशुपतिनाथ मलाई बचाउनु, हे पशुपतिनाथ भन्नुभयो। जतिपल्ट पशुपति भने पनि टोक्छ, ट्याङ ट्याङ टोक्छ साथ, केही गर्दा भएन भने काना मरे, ए कृष्ण कृष्ण महायोगिन, हे कृष्ण हे योगेश्वर आइजन रक्षा गर भनेपछि भगवान गएर एक लात्ता हानेको, त्यो त विद्याधरबाट प्रकट भयो। प्रभु हजुरले लात्ता खाएर मेरो मुक्ति भयो भने ढोगेर गयो। आनन्द बाबा थाहा भयो, राम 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 राम, मैले मेरो छोरालाई पूजा गरेँ भने यहाँ यत्रो यत्रो हिँडेर पशुपति आएँ भनेर फेरि कृष्णको स्तुति गर्नुभयो। त्यहाँदेखि भगवान् श्री कृष्ण पनि पशुपतिनाथ आउनुभएको छ राजे। त्यति मात्र होइन, शक्तिसङ्गम तन्त्र ग्रन्थमा पनि नेपालको महिमा बताएको छ। भगवती पार्वती भन्नुहुन्छ शङ्कर भगवान, हे देवी, नेपाल देश देवेशी सर्वकाम फलप्रद, नेपाल देशो देवेशी साधकानाम सुसिद्धिद। हेर्नु नेपाल आयो तन्त्र ग्रन्थमा पनि। अब महाभारतमा त कतिपल्ट भनेको छ आमा, कतिपल्ट। एकपल्ट भृगु ऋषिले भारद्वाजसँग प्रश्न गर्नु। भारद्वाज ऋषि भन्नुहुन्छ, हे प्रभु, यो मरेपछि परलोक जाइन्छ, परलोक जाइन्छ भनेर सब परलोक जान कम्मर कसेका छन्, यो परलोक कतापट्टि पर्छ भनेर सोध्नुभयो भृगुले। कोसँग? भारद्वाज ऋषिसँग। अस्मालोकात् परोलोक, अस्मालोकात् परोलोक श्रूयते नोपलभ्यते। यो लोकभन्दा, यो मृत्यु लोकभन्दा अर्को परलोक छ भन्ने सुनिन्छ। के गरिन्छ अरे? सुनिन्छ। नोपलभ्यते, कसैले यहाँ बसेकाले परलोक देखेको छैन त, सुनेका भरमा परलोक मरेपछि गोलोक जाने, वैकुण्ठ जाने, सब कम्मर कसेर, तर देखेको फिटिकै कसैले। यो के हो? यो उल्का। अस्मालोकात् परलोक श्रूयते नोपलभ्यते तमहं ज्ञातुमिच्छामि, म त्यो कुरो जान्न चाहन्छु। तमहं ज्ञातुमिच्छामि तद्भवान् वक्तुमर्हसि, यो कुरो भन्न तपाईँ मात्रै सक्षम हुनुहुन्छ हे भारद्वाज। मलाई यो परलोक भन्ने कतातिर पर्छ, इन्डियातिर, नेपालतिर, भारततिर, भुटानतिर कता पर्छ परलोक, वैकुण्ठ गोलोक भन्ने मलाई सुनाइदिनु पर्छ। अब भारद्वाज ऋषि भन्नुहुन्छ, उत्तरे हिमवत् पार्श्वे पुण्ये सर्वगुणान्विते पुण्यक्षम्यश्च काम्यश्च स परलोक उच्यते। राधे राधे। सक्यो कथा। स परलोक उच्यते। उत्तरे हिमवत् पार्श्वे, गङ्गादेखि उत्तरको हिमालयको काखमा रहेको विशाल हिमालयको काखमा रहेको देश छ। स भनेको त्यो संस्कृतमा स भनेको त्यो, हि भनेको निश्चय नै, परलोक उच्यते, त्यसलाई नै परलोक भनिन्छ, अर्को परलोक छैन। राधे राधे। ल खै ताली बजाएको, ल ताली पनि बजाइदेऊ, थप्पडी पनि मारिदेऊ भन्नु पर्ने मैले। यस्तो कुरो कसैले भन्छन् भनेका छन्? के सुन्नु भएको छ? यति कुरा भन्न मैले कति समय पढ्नु पर्यो होला, कति घोक्नु पर्यो होला, कति रट्नु पर्यो होला। आजका कथा भन्ने कथाकार सुरुदेखि अन्तिमसम्म श्लोक नभनिकन सप्ताह सक्छ, होइन गुरुआमा?